Hello guys, welcome back to back new video. So guys, आजको भिडियो चाहिँ रहेको छ युट्युब ब्यानर। युट्युब ब्यानर तपाईहरुले पनि कसरी बनाउने भनेर सोचिराख्नु भएको छ होला गाइस। आजको युट्युब ब्यानर चाहिँ रहेको छ, मेरो आफ्नै ब्यानर बनाएर देखाउने छु तपाईहरुलाई सजिलो तरिकाले। तपाईहरुले पनि कसरी बनाउने भनेर सोचिराख्नु भएको छ होला पक्कै पनि। म चाहिँ धेरै नबोलिकन युट्युब ब्यानर बनाउनुतिर लागेँ।
तपाईहरु पनि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि चाहिँ यहाँ सर्चमा जानुहोला, पिन्टरेस्ट डाउनलोड गर्नुहोला। पिन्टरेस्ट यो मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको थिएँ, यसलाई तपाईहरुले डाउनलोड गर्नुहोला। मैले चाहिँ यसलाई ओपन गरेँ। मैले यसलाई युट्युब ब्यानर यहाँ धेरै बनाइहालेको नि पाउँछ हैन। मैले चाहिँ आज बनाइहालेको नै युट्युब ब्यानर मेरो बनाएर देखाउने छु। मैले युट्युब मेरो ब्यानर बनाएर देखाउने छु। यहाँ चाहिँ धेरै धेरै बनाइहालेको पाउँछ, गेमहरू पनि धेरै छ है। त्यही भएर मैले चाहिँ यो यसलाई डाउनलोड यहाँ थ्री डटमा देखिराख्नु भएको छ, यसलाई यहाँ जानु होला, डाउनलोड इमेजमा जानु होला, यसलाई यहाँ थिच्नु होला। यो अलरेडी डाउनलोड भइसकेको छ। अनि ब्याक गर्नु होला यसलाई पुरा। अनि तपाईहरु पिक्सल्याबमा जानु होला। फेरि पिक्सल्याबमा, यो पिक्सल्याब चाहिँ तपाईहरुले डाउनलोड गरेको छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला। यो न्यू टेक्स्ट यो यसको केही नि काम छैन, यसलाई यहाँ डिलिटमा गरिदिउँ, डिलिट गरिदिउँ। प्लसको आइकनमा जानु होला। प्लसको आइकनबाट चाहिँ फ्रम ग्यालरीमा जानु होला। अघि मैले युट्युब ब्यानर चाहिँ डाउनलोड गरेको थिएँ, त्यसमा मेरो चाहिँ यहाँ फोटोमा आएछ, यहाँ यस ठाडामा आएछ, ठाडोमा होइन, युट्युबको साइजमा ल्याउनु 16.9मा। यसलाई सिधा यहाँ सिधा राख्नु होला। अहिले फेरि यो मिल्दैन, अहिले फेरि सिधा यसलाई लेभलमा राख्नु होला। लेभल यसलाई ठिक गरिदिनु होइन। यसलाई भनेपछि हल्का अलिकति तानौँ यसलाई। यसलाई चलबल गर्नु न यताउता नहल्लिनुको लागि यहाँ थ्री डट मुनि जाऊँ, यसलाई लकको अप्सनमा राखेर हटाइदिउँ। अहिले मैले सिधा राखिनँ छु, मिस्टेक भयो। यसलाई सिधा राख्नुपर्छ, अहिले फेरि हुँदैन त्यसो भए, नत्र हुन्न। यसलाई सिधा राख्नुपर्छ, राखिदिउँ। लकमा राख्यो भने अहिले यताउता हल्लिँदैन होइन, जान्न कहीँ पनि। फेरि प्लसको आइकनमा जानुहोस्, त्यसपछि फ्रम ग्यालरीमा जानुहोस्। त्यसपछि आफ्नो फोटो तपाईहरुलाई कुन चाहिँ मनपर्छ युट्युबमा राख्नु होइन, तपाईहरुलाई युट्युब ब्यानरमा जुन चाहिँ फोटो राम्रो लाग्छ त्यही लगाउनुहोस्। मैले चाहिँ यहाँ मेरो पुरानो फोटो यहाँ लाउँछु भनेर सोचिरहेको थिएँ, मैले चाहिँ यही लाउँछु। यसलाई हल्का मैले उँधो छारेँ, यसलाई मैले मिलाउँछु हल्का साइजतिर मिलाउँछु। अहिले फेरि अप्ठ्यारो हुन्छ। मैले फेरि यसलाई यहाँ सानो गरेर राख्नेछु। अहिले फेरि अलिकति अनि सानो गरेन भने ठाउँ पुरा ओगट्छ होइन। ओहो, फेरि ओगटिहाल्यो के र, के हो, आँखा नि कमजोर भयो कि के हो अरे। ल मैले चाहिँ फोटो राखिसकेको छु। अब तपाईहरुले आफ्नो युट्युबको नाम के राख्नु भएको छ होइन, मैले चाहिँ मेरो युट्युबको नाम राख्न चाहन्छु। मैले न्यू टेक्स्ट यहाँ थिचेँ, गएर यहाँ एडिटमा यहाँ जानु होला। यहाँ चाहिँ तपाईँको युट्युब नाम राख्नु होला। मैले राख्छु गुनान्जो ब्लग सर्च गरेँ, ब्लग।
यसलाई भनेपछि ओके गरिदिएँ। अहिले यसलाई म कलरहरू चेन्ज गर्न चाहन्छु, कलरहरू बनाएर देखाउँछु, कलरहरू लाउँछु होइन। यसलाई म कुनमा साइज राख्छु, म कलर छान्छु यहाँ, कुनैले नि म्याच गर्दैन के हो। मैले यहाँ रेड नै राखिदियो। यसलाई अब फानेपछि अक्षर कस्तोमा राख्नुहुन्छ तपाईँहरूले, अक्षर होइन। यसलाई भनेपछि सानो गरिदिनु। ओहो, फोटो त नि डुलिरहेछ त यहाँ, मैले लक हालिनँ छु यसलाई। यसलाई मैले लक हालेर हाल्छु फोटोलाई, लक हाल्नै बिर्सेछु त है। अनि यहाँ गुनान्जोमा फेरि जानुहोस् तपाईँहरू, यो गुनान्जोलाई हल्का सानो गर्नुहोस्। गुनान्जो फ्लक भइसक्यो। यसलाई चाहिँ यता अलिक हल्का ल्याऊँ होइन। त्यसपछि यो भएन, अलिकति म चाहिँ ठुलो अक्षरमा गराउँछु होइन। यो चाहिँ भएन कि पुरा अलिक ठुलै भएन कि, गुनान्जो फेरि सानो गर्दा नि भएन होइन, टपमा लाउँदा नि बढी निस्क्यो। ल अहिले चाहिँ यो चाहिँ लेभलमा भए पनि नभए पनि मैले राखिसक्यो। यसलाई अब कसरी राख्ने त भनेर यहाँ प्लसको आइकनपट्टि यता देखाएको छ यो फ्रेममा, ह्याभ सेभ प्रोजेक्टमा होइन, ह्याभ इमेजमा क्लिक गर्नुहोला। यसलाई सेभ टु ग्यालरी गर्नुहोला। यसलाई यो सेभ भइसक्यो होइन। पुरा यहाँ गएर हेर्नु होला, यहाँ ग्यालरीमा यो सेभ भइसकेको छ होइन। यो पुरा तयार भइसकेको छ मेरो यो ब्यानर चाहिँ। अब म गएर लाउने छु युट्युबमा, तपाईँहरू पनि जानुहोला आफ्नो युट्युबमा, आफ्नो प्रोफाइलमा जानुहोला। म मेरो प्रोफाइलमा गएँ। प्रोफाइलमा गइसकेपछि यहाँ भ्यू च्यानलमा जानुहोला। त्यसपछि छ यहाँ माथि देखिरहेको होइन, गाह्रो छ है। त्यसपछि यहाँ थिचिदिनु होला, टेक अ फोटो भनेको छ, यो माथि नगर्नु होला। चुज फ्रम your photo छ, तल छान्नु होला फोटो। अघि ब्यानर बनाएको यहाँ तल छ, मैले छानिसकेँ। यसलाई यहाँ हल्का अलिकति यो उँभो उँधो गरेर सेन्टरमा ल्याउनु होला होइन। यति गरेपछि यहाँ सेभ छ, सेभ गर्नु होला। यो चाहिँ सेभ गरिसकेपछि चाहिँ यहाँ मेरो बसिसकेको छ। म तपाईँहरूलाई ब्याक गरेर देखाउँछु गएर मेरो बसिसक्यो भनेर होइन, बसिसकेको छ। ल मैले यो चाहिँ मेरो युट्युब ब्यानर चाहिँ मेरो बनिसकेको छ है। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। र
अनि यो मेरो न्यू च्यानललाई सब्सक्राइब गर्नु नभुलिदिनु होला, धेरै धेरै माया गरिदिनु होला है। यस्तै आगामी दिनमा पनि भिडियो लिएर आउनेछु। सो अर्को नेक्स्ट भिडियो नेक्स्ट पार्टमा हामी भेट्नेछौँ। हस् त सबैलाई बाई गाइस।